तिमीले भोग्ने लागेका कष्टहरूसँग नडराऊ। यसो लेखेको छ, तिमीले भोग्नै लागेका सङ्कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दशौं दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। हामीले प्रकाशको पुस्तकलाई हेर्दै आइरहेको छौँ। परमेश्वरले साँच्ची नै सुन्नुहुन्छ र वचनबाट चाहिँ कतिचोटि हामीले परमेश्वरलाई सुन्ने प्रयास गर्नुपर्छ। यो वचन बोल्दै गर्दाखेरि, यहाँ वचन भन्दै गर्दाखेरि, यो वचन म बोल्ने त म हो, तर माध्यम चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यसले मलाई पनि भनिरहेको हुन्छ, मैले पनि सुन्नु आवश्यक छ। हामी अन्तिम भन्ने शीर्षकलाई राखेर प्रकाशको पुस्तकलाई हामीले हेरिरहेको छौँ, किनकि प्रकाशको पुस्तक चाहिँ एकदमै अन्तिमको कुराहरू त्यहाँ गर्ने गरेको छ। मैले तपाईँहरूलाई अलिक पछाडि हो, अलिकति बुझाउँछु भनेको छु, तर यो बुझाउनलाई अलिक गाह्रै हुँदो रहेछ चर्चको वातावरणमा, किनकि हामीसँग आधी घन्टा वचनको लागि हुन्छ अनि चर्चको वातावरणमा यो सबै कुराहरू जान गाह्रो हुँदो रहेछ। त्यसै कारणले मैले बुधबार बेलुका बाइबल स्टडी गराउनु पर्यो भनेर म सोचिरहेको छु। तपाईँले प्रार्थना गरिदिनुहोस्। अब तर तपाईँहरू बस्नुहुन्छ बस्नुहुन्न थाहा छैन, तर एटलिस्ट जुममा भए पनि हामी बाइबल स्टडी गऱ्यौँ भने चाहिँ हामी आइतबार, मैले कति मलाई बोल्नु मन छ तर बोल्नु हुँदैन नि त होइन, किनकि यहाँ अब 2 घन्टा बोलेर भएन। अनि कतिवटा विषयहरू हामीले एकदमै सर्टकट गर्दै, खालि सर्टकट गर्दै, कटाको कटाइ कटाको कटाइ होइन। अस्तिको वर्ष पनि हामीले कति सिध्याउँदै सिध्याएनौँ, अनि फेरि छोटो छोटो भन्यो, किनकि हाम्रो लामो समय त हामीले गर्नै सक्दैनौँ। फेरि तपाईँहरूले पनि बुझ्नुहुन्न, यहाँ मैले 1 घन्टा बोल्यो भने बुझ्नुहुन्न तपाईँहरूले, आधी घन्टा पछाडि तपाईँहरूलाई अल्छी लाग्न थाल्छ। त्यो कारणले गर्दा हेरौँ कहिलेदेखि, तर म तयारी गर्दैछु। अनि हामी बुधबार बुधबार बेलुका यहाँ नसिकेका कुराहरू गहिरो रूपमा, डिटेल रूपमा तपाईँले सिक्न पाउनुहुन्छ र तपाईँलाई पनि सजिलो हुन्छ यदि सिक्ने तपाईँलाई इच्छा छ भने चाहिँ। हामीले अस्तिको हप्ता हेऱ्यौँ प्रकाशको पुस्तकको परिचय र एक अध्यायलाई हामीले हेऱ्यौँ। त्यो एक अध्यायबाट हामीले के के कुरा हेऱ्यौँ भने तपाईँहरूलाई म यहाँनिर एक दुईवटा अलिकति सर्टकटमा भन्न चाहन्छु। हामीले हेरिरहेको थियौँ मण्डलीले प्रकाशको पुस्तक चाहिँ बुझ्नु आवश्यक छ, मण्डलीले प्रकाशको पुस्तक पढ्नु आवश्यक छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। यसले चाहिँ अनन्तताको कुरालाई देखाउँदछ। अर्को कुरा चाहिँ प्रकाश चाहिँ यस्तो एउटा पुस्तक हो, बाइबलभरि नै अरू कुनै पुस्तकमा यो लेखेको छैन, तर प्रकाश चाहिँ यस्तो पुस्तक हो, आफैले भन्छ कि तिमीहरूले यो पुस्तकलाई पढ्यौ भने चाहिँ तिमीहरूले आशिष पाउनेछौ। अनि यो चाहिँ इन्टेन्सनली परमेश्वरले त्यत्तिकै राखिदिनु भएको होइन, यो इन्टेन्सनली त्यो शब्द राखिदिनु भएको, किनकि पढ्नु आवश्यक छ यो पुस्तक भनेर मैले अस्तिको दिन, अस्तिको हप्ता भनिरहेको थिएँ। मैले यहाँ काकालाई जिस्काउँदै भन्दै थिएँ, यदि यहाँ काकाले भविष्यलाई यदि देख्नुभयो भने र भोलि चाहिँ उहाँको ठुलो एक्सिडेन्ट हुन्छ गाडीमा भनेर उहाँले चाल पाउनुभयो भने के तपाईँ गाडीमा बस्नुहुन्छ भनेर मैले सोध्दै थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, थाहा पाइ थाहा पाइ को बस्छ गाडीमा, होइन? अस्तिको हप्ताको वचनलाई तपाईँले त्यसरी बुझे हुन्छ। प्रकाशको पुस्तकले चाहिँ तपाईँले मेरो भोलिको दिनलाई देखाउँदैछ। अनि यदि भोलिको दिन चाहिँ तपाईँले मलाई थाहा छ भने आजको दिन चाहिँ कसरी जिउनु पर्ने हो, आजको दिन कसरी बिताउनु पर्ने हो, आजको समय तपाईँले कसरी बिताउनु पर्ने हो भन्ने कुरालाई तपाईँले मैले ध्यान दिनुपर्छ। मैले मण्डलीलाई चेतावनी दिइरहेको थिएँ, आजको दिन चाहिँ तपाईँले छनौट गर्नुपर्छ, तपाईँले कसरी बिताउनुहुन्छ, किनकि भविष्य चाहिँ परमेश्वरले यहाँ राखिदिइसक्नु भएको छ। र आज चाहिँ हामी प्रकाशको पुस्तकमा 2 अध्याय र 3 अध्याय, 2 अध्याय डल्लै, 3 अध्याय डल्लैलाई हेर्नेछौँ, तर यो अलिकति समय लाग्छ। यहाँ तपाईँले 7वटा मण्डलीहरूको विषयमा तपाईँले पाउनुहुन्छ। 7वटा मण्डलीहरूको विषयमा तपाईँले यहाँनिर पाउनुहुन्छ। अब यो 7वटा मण्डली चाहिँ तपाईँहरूसँग समय छ भने तपाईँले समय लिएर पढ्नुपर्ने हो यो चाहिँ। अब एउटा मण्डलीलाई एक हप्ता गरेर गऱ्यो भने पनि पुग्दैन, तर हामीसँग यो फेरि वर्ष होइन, 2 वर्ष 3 वर्ष यो वचन बोल्नुपर्ने हुन्छ। त्यो कारणले हामी अलिकति नजिकमा सरलतामा समराइज गरेर केही कुराहरू सिक्ने प्रयास गर्नेछौँ। आज म 3टा मण्डलीसम्म चाहिँ जाने प्रयास आज म गर्नेछु। तपाईँले पनि ध्यानसँगले सुनिदिनुहोस् अनि यसको डिटेलमा चाहिँ हामी पछाडि बाइबल स्टडीमा समय भयो भने हामी हेर्नेछौँ। सो यहाँनिर 7वटा मण्डलीको विषयमा यहाँनिर यूहन्नाले येशूबाट पाएको सन्देशलाई यहाँ लेखेको छ। अब अर्को हिसाबमा भन्नुपर्दा चाहिँ तपाईँले आफ्नो बाइबल पल्टाउनुहोस् त, अहिले पल्टाउनुहोस् त, सबैले आफ्नो बाइबल पल्टाउनुहोस्। तपाईँको फोनमा छ भने पनि फोनमा निकाल्नुहोस् त। तपाईँले हेर्नुहोस् त, यूहन्नाले लेखेको हो तर किन यो रातो छ सबै त्यहाँ हेर्नुहोस् त। 2 अध्याय र तपाईँले त्यहाँ हेर्नुहोस् त, मण्डलीको विषयमा जति पनि यहाँ कुरा गरेको छ 2 र 3 अध्याय पुरा रातो छ, तर 1 अध्याय हेर्नुहोस् त, 1 अध्याय रातो छ छैन नि, होइन? 2 र 3 चाहिँ रातो छ। किन रातो भनेको के हो? बाइबलमा रातो हुँदाखेरि के हुन्छ, के बुझाउँछ त्यसले? कसैलाई थाहा छ? यस, येशूले भनेको कुरा, येशू बोलेको कुरा, भन्नु खोजेको येशूको सन्देश। येशू कहाँ बोल्दै हुनुहुन्छ भने यसलाई चाहिँ अङ्ग्रेजीमा कोटेसन भन्छ। यदि तपाईँहरूले मैले बोलेको कुरा, मैले मबाट सिकेको कुरा तपाईँले चाहिँ यदि कसैलाई भन्दै हुनुहुन्छ भने तपाईँले भन्नु पर्यो कि यो चाहिँ पास्टर प्रदीपले मैले त्यहाँ सिकेको है भनेर भन्नु पर्यो। त्यस्तै यहाँनिर येशूले यूहन्नालाई भन्दै हुनुहुन्छ अनि रातो अक्षरमा लेखेको कारण चाहिँ के हो भने येशू स्वयंले चाहिँ यहाँ भन्दै हुनुहुन्छ। यहाँ चाहिँ यूहन्नाको आफ्नो सोच विचार, मैले यहाँ देखेको थिएँ, मैले यो गरेको थिएँ, त्यो भन्नु खोजेको होइन। यहाँ अरू चाहिँ उसले देखेको दर्शन हो, अरू उसले देखेको दर्शनहरूलाई उसले आफ्नो ढङ्गले आफ्नो शब्दमा उसले लेखेको छ। त्यही कारणले तपाईँले अगाडि हेर्नुभयो भने, अरू हेर्नुभयो भने कालोमा छ। तर यो जुन सन्देश छ 7वटा मण्डलीलाई, यो सन्देश चाहिँ केमा लेखेको छ? रातोमा लेखेको छ। यो भन्नु खोजेको येशू स्वयंले जस्ताको त्यस्तै जुन शब्द उहाँले भन्नुभएको छ त्यही शब्दलाई राखेर त्यो सन्देश चाहिँ दिने प्रयास गरेको छ यहाँनिर। अब यसले अर्को कुरा बताउँछ, यसले चाहिँ महत्त्वलाई बताउँदछ। यदि येशूले लेखेको हो भने, येशूले दिएको सन्देश हो भने हामीले महत्त्व दिएर, इम्पोर्टेन्स दिएर पढ्नुपर्छ। यहाँनिर कुनै साधारण मान्छेले लेखेको हो, यहाँ अहिले यो वचन पनि मैले मात्र भन्ने हो भने तपाईँहरूलाई केही अर्थ लाग्दैन, किनकि यहाँ तपाईँहरूभन्दा म सानो छु, मैले भनेको तपाईँलाई टेर्नु मन पर्दैन। मैले केही कुरा भने भने तपाईँहरूलाई अपोज गर्न मनपर्छ, किनकि म सानो छु तपाईँहरूभन्दा। तर जब परमेश्वरको वचन आउँछ, परमेश्वरको वचनले चाहिँ तपाईँ मैले त्यहाँबाट चाहिँ मलाई यहाँनिर प्रदीप छोरा, प्रदीप भान्जा देख्नुहुन्न। तपाईँले के देख्नुपर्छ? परमेश्वरको दासले बोलेको देख्नुपर्छ। तब मात्र यो वचनको गहनतालाई त्यहाँ तपाईँले पाउनुहुन्छ, यो वचनको गहिरोलाई तपाईँले बुझ्न सक्नुहुन्छ। नत्र तपाईँको वचन यहाँबाट छिर्छ, यता यता माथिबाट उडेर जान्छ। त्यस्तै गरेर यो वचन पढ्दाखेरि चाहिँ, बाइबलमा यो सुन्दाखेरि चाहिँ यूहन्नाले मात्र अथवा यूहन्नालाई आएको सन्देशको रूपमा मात्र तपाईँले लिनु हुँदैन। यो चाहिँ स्वयं येशूले दिनुभएको सन्देश भनेर लिनुपर्छ। अब यति मात्र होइन, यसको अर्को महत्त्व के छ भने यो जुन 7वटा मण्डलीहरू तपाईँले पाउनुहुन्छ यो चाहिँ ऐतिहासिक मण्डलीहरू हो। भन्नु खोजेको यो चाहिँ साँचो मण्डलीहरू हो। जस्तो फेथ सेन्टर यहाँ चर्च छ त्यस्तै भएको मण्डलीहरू हो। यो 7वटा मण्डली चाहिँ त्यत्तिकै कल्पनामा अथवा तपाईँको चाहिँ दृष्टान्तमा यहाँ यस्तो थियो है भनेर कथामा भनेको मण्डली होइन। यो त्यो समयमा फिजिकल्ली यो मण्डली थियो र त्यो मण्डलीलाई चाहिँ सन्देश दे भनेर यहाँनिर येशूले यूहन्नालाई भनेको कुराहरू हो। यो 7वटा मण्डली चाहिँ के अरे फिजिकल्ली त्यहाँनिर छ। त्यो समयमा चाहिँ एसिया माइनर भन्ने गरेको छ। अहिले चाहिँ टर्की देश थाहा छ तपाईँलाई? टर्की भन्नेको सुन्नु भएको छ अहिले?
हो, त्यहाँ पर्छ यो ठाउँहरू। र यो मण्डलीहरू चाहिँ फिजिकल्ली त्यहाँ भएको मण्डलीहरूलाई, त्यो समयमा यो मण्डलीहरू थियो र उनीहरूको निम्ति सन्देश भनेर यहाँनिर तपाईँले यसलाई पाउनुहुन्छ। तपाईँले यहाँ पढ्नुभयो भने अलिकति बुझ्न गाह्रो हुन्छ, तर यसको स्ट्रक्चर छ। तपाईँले पढ्नुभयो भने जुनै मण्डलीलाई पनि एउटै तरिकाले लेखेको छ। उनीहरूलाई अभिवादन छ, उनीहरूलाई तिमीहरूले यस्तो गरेको छौ भन्ने छ, तिमीहरूले यो राम्रो गरेको छौ, यो नराम्रो गरेको छौ, यसलाई सुधार भन्ने कुरा गरेको छ र उनीहरूलाई अन्तिममा चेतावनी पनि त्यहाँ दिएको छ। प्रत्येक तपाईँले पढ्नुभयो भने, हेर्नु है, प्रत्येक मण्डलीको बारेमा पढ्नुभयो भने अन्तिममा तपाईँले जहाँ पनि पाउनुहुन्छ, जसको कान छ त्यसले के गरोस् अरे? सुनोस्। यहाँ म तपाईँहरूलाई अलिकति पढिदिन्छु। यहाँ तपाईँको फर्स्टमा चाहिँ एफिससको मण्डलीको बारेमा यहाँनिर छ। तपाईँलाई थाहा छ एफिसीको मण्डली छ भनेर? थाहा छ? एफिसीको त पुस्तक पनि छ। पावलले यो मण्डलीहरू प्राय सबैमा चिठी लेखेको छ, तर यहाँ एक दुईवटा मण्डलीहरू चाहिँ तपाईँले त्यहाँ पावलको चिठीमा पाउनुहुन्न। तर यो फिजिकल्ली यो ठाउँ जग्गामा जुन पटमोस टापुमा तपाईँको भनेको यहाँनिर छ, तपाईँले देख्नु यो छ नि, यो यहाँनिर चाहिँ तपाईँको यूहन्ना भएको बेलामा चाहिँ उसले त्यो मण्डलीहरूको निम्ति, सातवटा मण्डलीको निम्ति चाहिँ उसले के गरेको छ, यी कुराहरू लेखेको छ। अब यहाँनिर तपाईँले हेर्नुभयो भने एफिससका मण्डलीहरूका दूतलाई यो लेख। हेर्नु है, येशूले भन्दै हुनुहुन्छ अनि उसले लेख्दैछ, यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनको सामदानका बीचमा हिँड्नेलाई भन्दछ। तिम्रा कामहरू, तिम्रो परिश्रम र त सहनशीलतालाई मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यसलाई जाँचेर झुटा भेटाइएका छौ भनी म जान्दछु। यहाँनिर उनीहरूको वास्तविक अवस्था, त्यो समयमा के भइरहेको छ त्यो मण्डलीमा, त्यो पनि बताइदिएको छ। मेरो जिज्ञासा, मैले यो पढ्दै गर्दाखेरि मलाई दिमागमा के हुँदै थियो भन्दाखेरि चाहिँ अहिले यतिखेर यो समयमा साँच्ची नै येशूले फेथ सेन्टर चर्चको लागि चिठी लेख्यो भने चाहिँ के के हुन्थ्यो होला? मलाई त मेरो दिमाग त्यतातिर गयो। जसरी यो मण्डलीहरूलाई चिठी येशूले पठाउँदै हुनुहुन्छ यूहन्ना मार्फत, अहिले फेथ सेन्टर चर्चको लागि चाहिँ येशूले लेख्दै हुनुहुन्छ भने के के लेख्नुहुन्थ्यो होला? यहाँनिर यो सबै मण्डलीमा तिमीहरूको कमजोरी यो छ, तिमीले यस्तो गरेको छौ, तिमीले यहाँ गरेको छौ, तिमीले यो गरेको छौ, अनि तिमीहरूले यो गर्नुपर्छ, तिमीहरूको निम्ति यो राम्रो, सबै चेतावनी सहितको यहाँनिर चिठी येशूले लेख्दै हुनुहुन्छ प्रत्येक मण्डलीलाई। तपाईँ अनि मलाई चाहिँ आज चिठी लेख्नु भएको भए के के लेख्नुहुन्थ्यो होला? तपाईँहरू आफै सम्झनुहोस्, आफै सोच्नुहोस्। यी मण्डलीहरू ऐतिहासिक सहरहरूमा वास्तविक मण्डलीहरू थिए। आजको टर्कीमा थियो। येशू चाहिँ प्रत्येक मण्डलीलाई व्यक्तिगत रूपमा यहाँनिर चिठी लेख्दै हुनुहुन्छ। हरेक मण्डलीले आज तपाईँले मैले जान्नुपर्छ कि कुनै न कुनै प्रकारको मण्डली हाम्रो अहिलेको मण्डलीलाई प्रतिनिधित्व गर्छ। त्यो मण्डलीले चाहिँ अहिलेको हाम्रो मण्डलीलाई सन्देश दिन्छ। त्यो समयमा त्यो मण्डलीहरू थिए, तर आज तपाईँ अनि मेरो मण्डलीहरू छ। यो प्रत्येक हाम्रो अहिलेको करेन्ट मण्डलीहरूलाई यहाँनिर यहाँबाट सन्देश छ, एउटा न एउटा शिक्षाहरू छ। र यो मण्डलीहरू चाहिँ अहिले हाम्रो मण्डलीहरू जस्तै हो भनेर हामीले लिनुपर्छ। यो सन्देशहरू भविष्यपूर्वक छ, सान्दर्भिक पनि छन्, तर एट the same time भविष्यको कुराहरू पनि यहाँ तपाईँले पाउन सक्नुहुन्छ। आजको मण्डलीको लागि एउटा आत्मिक ऐना चाहिँ यो मण्डलीहरू हुनुपर्दछ, किनकि यो मण्डलीहरूमा पहिल्यै भइसकेको छ। अब यहाँबाट हामीले केही कुराहरू सिक्न सक्छौँ। एउटा आत्मिक ऐना, ऐनाले के काम गर्छ? तपाईँ नि मेरो दागलाई, तपाईँ नि मेरो कमजोरीलाई, तपाईँले मलाई राम्रो देखेको छैनौ भने ऐना हेर्नु जाँदाखेरि तपाईँहरू सबै राम्रो कुरा मात्रै हेर्नुहुन्न, राम्रो कुरो मध्ये नराम्रो हेर्नुहुन्छ। तपाईँहरू यसो दिमाग याद गर्नुहोस् त, तपाईँहरू ऐना हेर्नु जाँदाखेरि यहाँ टाटो छ कि मिलाउन जानुहुन्छ? यसो ऐना हेर्नुमा टाढाबाट ए भेषले भुँडी देखेको छ कि छैन, होइन? मेरो कुरा गर्दैछु म।
हामी केही नराम्रोलाई हेर्नको लागि मात्रै हामी ऐनालाई हेर्छौँ क्या भनेको। राम्रो देखिनलाई त हेर्छौँ, तर खास वास्तविक अर्थ ऐना हेर्नुको चाहिँ हो नराम्रो निकाल्नको लागिलाई। यसो हेऱ्यो कपाल यता मिलेको छैन भने त्यो मिलाउनलाई ऐना हेरिन्छ हामी। तपाईँले यसो दिमागमा आफै सोच्नुहोस् त, ऐना तपाईँ के गर्नलाई हेर्नुहुन्छ अरे? केही घटी र कमीलाई पत्ता लगाउनलाई तपाईँले ऐनालाई हेर्नुहुन्छ। तपाईँको शरीरमा, तपाईँको अनुहारमा, तपाईँको कपालमा, तपाईँको लुगामा के घटी छ, के नराम्रो छ, त्यसलाई पत्ता लगाउनलाई तपाईँले ऐना हेर्नुहुन्छ। अनि यो सातवटा मण्डली चाहिँ तपाईँ अनि मेरो निम्ति आज त्यो ऐना जस्तो हुनुपर्छ। यो सातवटा मण्डलीलाई हेरेर आज तपाईँ अनि मेरो मण्डलीमा चाहिँ के कमी छ हामीले पत्ता लगाउनुपर्छ। एफिससको मण्डलीमा चाहिँ विशेष गरी त्यहाँनिर दोष, एउटा दोष एफिससको मण्डलीले पाएको छ। येशूले भन्नुहुन्छ तिमीहरूको सबै कुरा ठिकै छ, प्रशंसा गर्नुहुन्छ, तिमीहरूले कडा परिश्रम गर्छौ, तिमीहरूले झुटा प्रेरितहरूलाई अस्वीकार गरेको छौ, झुटो प्रचार गर्ने मानिसहरूलाई पत्ता लगाएको छौ, तिमीहरूले उनीहरूलाई इन्कार गरेको छौ, तिमीहरू सत्यप्रति समर्पण भएको छौ, सत्य खोज्नलाई तिमीहरू तयार भएको छौ, तर तिमीहरूले एउटा कुरा तिमीहरूले खराब गरेको छौ भनेर येशूले एफिससको मण्डलीलाई यहाँ दोष लाउनुहुन्छ। त्यो चाहिँ के हो भने भन्नुहुन्छ, तैँले अथवा एफिससको मण्डलीले चाहिँ पहिलो प्रेमलाई छोडेको छस् भनेर भन्नुहुन्छ। भित्री प्रेम चाहिँ गुमाएको छ एफिससको मण्डलीले भनेर यहाँनिर एफिससको मण्डलीबाट हामीले सिक्न सक्छौँ। सबै कुरा राम्रो छ अरे एफिससको मण्डलीमा, कडा परिश्रम छ अरे, झुटा शिक्षाहरू पत्ता लागेर निकालेका छन् अरे, सत्यको खोजी गर्ने मण्डली चाहिँ एफिससको मण्डली छ अरे, तर एउटा कुरा गुमाएको छ अरे, पहिलो प्रेमलाई गुमाएको छ अरे। अब यो मण्डलीबाट के सिक्ने त हामीले प्रियहरू? सिधा सिधी छ। तपाईँले म जति नै परिश्रम गरौँ, जति नै जान्ने हौँ, जति नै राम्रो हौँ, जति नै के अरे आत्मिक हौँ, तर परमेश्वरले दिएको प्रेम तपाईँले मैले घुमाएको छौँ भने यस्तै एफिससको जस्तै हुन्छ प्रियहरू। हाम्रो मण्डलीमा पनि भए त्यस्तै छ कि? हाम्रो मण्डलीमा यसो हेर्दा बाहिरबाट हेर्दाखेरि परिश्रम देखिन्छ, बाहिरबाट हेर्दाखेरि राम्रो मण्डली देखिन्छ, बाहिरबाट हेर्दाखेरि ओहो कस्तो मजाले मिलेको मण्डली देखिन्छ, तर हाम्रो भित्री प्रेम चाहिँ हराएको छ कि त? हामी एकअर्कालाई प्रेम गर्दैनौँ कि त? एकअर्कालाई माया गर्दैनौँ कि त? एकअर्काको आदर गर्दैनौँ कि त? यो मण्डलीबाट हामीले यी कुराहरू सिक्नुपर्छ प्रियहरू। यहाँनिर भन्दैछ स्पष्ट रूपमा येशूले, तिमीहरू ठिक छौ, राम्रो छौ, तर तिमीहरू भित्रको प्रेम चाहिँ हराएको छ। आज यही सन्देश यदि तपाईँ मलाई लगाउने हो भने भा तपाईँ मेरो पनि त्यस्तै छ कि? मण्डलीदेखि अब तपाईँले आफ्नो जीवनमा ट्रान्सफर गर्नुहोस् यो मेसेजलाई। मण्डलीबाट तपाईँको व्यक्तिगत जीवनमा ट्रान्सफर गर्नुहोस्। तपाईँको परिवारमा हेर्नुहोस्, श्रीमान श्रीमतीमा हेर्नुहोस्, तपाईँहरूको भाइ दाजुभाइको सम्बन्धमा हेर्नुहोस्। बाहिरबाट हेर्दा राम्रो छ, तर भित्री प्रेम चाहिँ हराएको छ कि त? तपाईँले पत्ता लगाउनुहोस्। यो मण्डलीबाट हामीले यही सिक्नुपर्छ प्रियहरू। यो मण्डलीबाट सिक्नुपर्छ, हाम्रो पहिलो प्रेम छुट्नु हुँदैन। हामी सबै कुराहरू गर्छौँ, तर पहिलो स्थान येशूलाई दिनु छुटाउँछौँ, पहिलो धन्यवाद येशूलाई दिनु छुटाउँछौँ। हामी धेरै कुराहरू गर्दा हाम्रो आत्मिक तहमा हाम्रो भित्री प्रेमलाई हामीले दर्शाएको हुँदैनौँ। यहाँ सुन्नुहोस्, बाहिरीको सुन्दरताले क्षणिक आनन्द दिन्छ, तर तपाईँको भित्री सुन्दर छ भने त्यो सुन्दरता चाहिँ अनन्तताको लागिलाई सम्म पुग्ने सुन्दरता हुन्छ। तपाईँहरूको बाहिरी तपाईँले राम्रो देखाउनुहुन्छ, तर भित्र चाहिँ तपाईँको अर्कै छ भने, यो मैले बोलेको होइन, येशूले एफिससको मण्डलीलाई हेरेर भन्दै हुनुहुन्छ। अहिले यतिखेर येशूले यहाँ यो मण्डलीलाई हेर्नु हुँदैछ। अब हामीमा के छ होला? हाम्रो जीवनमा के भेटाउनुहुन्छ होला येशूले? म तपाईँहरूलाई एक प्रकारको चेतावनी दिन चाहन्छु। हामीसँग साँचो सिद्धान्त छ होला, सही शिक्षा छ होला, तर हाम्रो येशूसँगको प्रेममा तपाईँमा कतिको घनिष्ठता हाम्रो कस्तो छ? प्रेमले जहिले पनि प्रियहरू, प्रेमले के गर्छ?
तपाईँलाई थाहा छ, प्रेम यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ प्रेम, हाम्रो सबै कुरा, हाम्रो अल्छीपनाहरूलाई पनि हटाइदिन्छ। मैले अस्ति नै भने, म धेरै अल्छे छु, म लगभग अल्छेको राजा हो, होइन? तर रेणुले दुईचोटि भनेपछि त उठेर गर्छु म, किनकि दुई थाहा छ नि त, त्यस पछाडि ओ मेरो श्रीमती हो, म प्रेम पनि गर्नुपर्छ भनेर। मैले तपाईँहरूलाई साधारण रूपमा हँसाउनु खोज्दै, तपाईँहरू सिरियस हुँदै हुनुहुन्छ त्यही कारणले भन्दैछु, तर मैले भन्नु खोजेको कुरा चाहिँ बुझ्नुहोस्। प्रेमले तपाईँ नि मलाई केही कुरा गर्नलाई बाध्य बनाउँछ। मण्डलीमा आउनु भएको छ, तर येशूलाई महिमा दिन बाध्य हुनुहुन्छ कि हुनुहुन्न? येशूलाई महिमा दिनै नसकिकन त्यो अटपोटबाट यस्तो बोझ आउँछ कि परमेश्वरलाई महिमा दिन मनपर्छ, किनकि त्यसै भित्री प्रेमले गर्दछ। यो एफिससको मण्डलीले प्रियहरू पहिलो प्रेमलाई छोडेको छ। उनीहरू सिद्धान्तमा अगाडि बढ्छ, यसले राम्रो बोलेन भन्दै खोज्न थाल्छ, यसले यो गरेन यो झुट्टा हो, यो हो, उनीहरू सत्य यो हो भन्दै खोज्न थाल्छ। तर उनीहरूले आफूभित्रको प्रेमलाई चाहिँ घुमाउँदछ। प्रियहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आफूभित्रको प्रेमलाई नघुमाउनुहोस्, किनकि त्यो प्रेम चाहिँ येशूबाटको झलक हो प्रियहरू। हालेलुया। हामी अर्को मण्डलीमा जानेछौँ। तपाईँलाई मैले भनिहालेँ, यो यसलाई यति साह्रो गहिरो कुराहरू छ प्रियहरू। यहाँनिर यो पढ्दै गर्दाखेरि म आफै नै पनि एकदमै आत्मिक रूपमा मलाई छोइरहेको थियो। यो स्मुर्नाको मण्डली चाहिँ सताइएको मण्डली भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। सताइएको तर धनी मण्डली भनेर बुझ्नुहुन्छ। यो मण्डली चाहिँ के अरे? सताइएको मण्डली अरे, तर के अरे? धनी मण्डली। म तिम्रो 9 पदले यसो भन्छ, म तिम्रा कष्टहरू तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी छौ। हालेलुया, हालेलुया। अनि यो सातवटा मण्डली मध्ये मलाई यो पढ्दै गर्दाखेरि यति खुसी लाग्यो, सातवटा मण्डलीहरूमध्ये यो चाहिँ एउटा मण्डली हो जुन मण्डलीलाई येशूले दोष लाउनुहुन्न। सातवटा मण्डली मध्ये यो एउटा मण्डली हो, अर्को पनि एउटा मण्डली छ। यो मण्डलीलाई पनि येशूले के गर्नुहुन्न अरे? दोष लाउनु भएको छैन यहाँनिर। तर दोष नलगाए पनि एक दुईवटा कुराहरू यहाँनिर हामी सिक्न सक्छौँ। यो मण्डलीमा चाहिँ यति धेरै सतावट थियो अरे। यो मण्डलीको समयमा चाहिँ सतावटहरू, सताउने कामहरू, मण्डलीलाई खडा दिन नहुने कामहरू, समस्याको कुराहरू यो मण्डलीले देखाउँदछ। स्मुर्नाको मण्डलीले कस्तो खालको मण्डली होला? अनि मैले यसो सोचिरहेको थिएँ, अनि मैले विचार गर्दै थिएँ, अनि मैले हाम्रो सबै मण्डलीहरू यो अमेरिकामा, नेपालमा सोच्दै थिएँ। कतिवटा चर्च भएर तपाईँ नि म गयौँ होइन, अनि मैले सोच्दै थिएँ, बाल्टिमोर पनि सोचेँ, यहाँ पनि सोचेँ, नेपाल पनि सोचेँ। अनि म त छक्कै परेँ होइन, अचम्मै लाग्यो, समस्या नभएको त मण्डली नहुँदो रहेछ क्या भनेको। समस्या नभएको के हुँदैन अरे? मण्डली नै नहुँदो रहेछ। अब मैले विचार गर्दै थिएँ, ओहो यहाँ त होइन, समस्या नभएको त मण्डली नहुँदो रहेछ। यो मण्डलीलाई, स्मुर्नाको मण्डलीलाई कुनै दोष लाउनुहुन्न येशूले। तर हेर्नुहोस् त, सतावटको समय भएर जानुपर्छ यो मण्डली। यो मण्डलीमा सतावट हुन्छ, गरिबी हुन्छ, उनीहरू राम्रो पाटाहरू चाहिँ उनीहरूको के छ, उनीहरू त्यो दुःखमा पनि सहनशीलता हुन्छन्। तर त्यसैले येशूले दोष लाउनुहुन्न। उनीहरू के हुन्छ अरे? सांसारिक रूपमा गरिब भए पनि उनीहरू आत्मिक रूपमा धनी हुन्छन्। भविष्यको पीडाको लागि पनि, अब आउने पीडालाई पनि सामना गर्ने साहस चाहिँ यो मण्डलीले बोकेको थियो प्रियहरू। अर्को कुरा चाहिँ अनन्त इनामको प्रतिज्ञा यो मण्डलीबाट हामीले सिक्न सक्छौँ। यो मण्डलीले आफू सतावटमा भए पनि, आफू गरिबीमा भए पनि, आफू दुःखमा भए पनि यो मण्डलीले सहने गरेको पाउँदछौँ हामीले। यो मण्डलीमा सतावट हुन्छ, सहने गरेको मैले पाउँदैछु यो मण्डलीमा। हेर्नुहोस् है। अनि मैले यसो विचार गर्दै थिएँ बाइबलबाट, यदि कसै दुःख र कष्ट बिना आत्मिक रूपमा भन्दैछु है म, फिजिकल रूपमा होइन, आत्मिक रूपमा दुःख र कष्ट बिना अगाडि बढेको बाइबलमा पात्रै रहेन रहेछ, बाइबलमा क्यारेक्टरै रहेन रहेछ। बाइबलमा जुनै पनि क्यारेक्टरलाई तपाईँले हेर्नुभयो भने उसको आफ्नै कष्ट छ, उसको आफ्नै दुःख छ। तर त्यो दुःखलाई सहेर परमेश्वरको स्थानमा रहेर येशूसँग सम्बन्धमा रहेर अगाडि बढेको मण्डली चाहिँ त्यस्तै प्रशंसा तपाईँ मैले पाउँछौँ। तपाईँ अनि म पनि विचार गर्नुहोस्, तपाईँ अनि मलाई विश्वासले दह्रो बनाउँदै जान्छ, तर तबसम्म जान्छ जबसम्म तपाईँ अनि मेरो विश्वास चाहिँ डगमगाउँदैन। यो मण्डलीमा हेर्नुहोस्, कष्टको समयमा भएर गएको छ, पीडाको समयमा भएर गएको छ, तर उनीहरूकोमा सहनशीलता बढेर गएको छ। याद गर्नुहोस् प्रियहरू, जब जब दुःख बढ्छ सहने शक्ति परमेश्वरले दिनुहुन्छ। अनि मलाई पनि केही यो दिनहरूमा सबैभन्दा धेरै सहने शक्ति परमेश्वरले दिनुभएको रहेछ। मैले आफैले विचार गरिरहेको थिएँ, यति धेरै सेवकाई गर्नु थालेपछि अटोमेटिकली त्यो प्रभुले यो यहाँ होस्, प्रदीपलाई यो होस्, प्रदीपलाई यो होस्, प्रदीपलाई यो होस् भन्दा सहने शक्ति पनि प्रभुले सट्ट लगाइदिएको हुँदो रहेछ क्या हो सेवकाई गर्ने मान्छेलाई चाहिँ। अनि अहिले मलाई नबोलेर जित्न मनपर्छ, it's okay भन्न मनपर्छ, ए होस् भन्न मनपर्छ। अनि यहाँ अब यो मण्डलीबाट मैले सिक्दै थिएँ प्रियहरू, हाम्रो मण्डली हामी सहने मण्डली हुनुपर्छ। संसारले जेसुकै भनोस्, समाजले जेसुकै भनोस्, हामी सहनशीलता भएको मण्डली हामी हुनुपर्छ प्रियहरू। किनकि बाइबलले भन्छ परमेश्वरको प्रेम चाहिँ सदाको लागिलाई छ। सबैले भन्नुहोस् त हालेलुया। हामी अर्को मण्डलीलाई अरू बेला हामी हेर्नेछौँ। आज हामी वचनलाई यहीँनिर राख्नेछौँ। हाम्रो समय 3:40 भइसकेको छ। सो एफिससको मण्डलीबाट हामीले के सिक्न पर्छ? केवल कर्तव्य मात्र होइन, हामी भक्तितिर फर्किनुपर्छ। त्यो भन्नु खोजेको के हो भनेर मैले दिमागमा लगाउँदै थिएँ। के रहेछ भन्दाखेरि चाहिँ, अनि मेरै जीवनमा मैले लगाउनु पर्ने रहेछ। अरूलाई त भन्नु भएन होइन, अप्ठ्यारो हुन्छ होला। मलाई नै आफैलाई भन्दाखेरि चाहिँ, अब तँ पास्टर होस्, तँ पास्टरको काम त गरिरहेको छस्, तर काम गर्दाखेरि चाहिँ भक्ति साथ गर्नुपर्दो रहेछ। काम गर्दा चाहिँ डिभोसनली गर्नुपर्दो रहेछ। काम गर्दा चाहिँ प्रभुलाई समर्पित भएर गर्नुपर्दो रहेछ। अनि हामी धेरैचोटि कर्तव्य मात्र निभाउँदो रहेछौँ। हामी काम गर्दा त्यो काम मात्रै गर्दो रहेछौँ। अनि यो सेवकाईको काम चाहिँ कस्तो हुँदो रहेछ? भक्तिपूर्वक गर्नु पर्दो रहेछ। हालेलुया भन्नुहोस् न। के हामी चर्चप्रति कतिको प्रतिबद्धता जनाउँदैछौँ, कतिको कमिटमेन्ट छौँ? धेरैचोटि म सुन्ने गर्छु मण्डलीमा, ऊ आइदिएन म किन जाने, होइन? तर हाम्रो मान्छेहरू नि त्यस्तै छन् जस्तो पनि लाग्छ फेरि यसो सोच्दाखेरि नि, होइन? साँच्चै नै एकअर्कालाई प्याट्टै। त्यो चाहिँ फेरि मैले सोच्दै थिएँ, के भित्री प्रेम हराएको छ नि त। यो मण्डलीको अनुसारले हेर्ने हो भने यो मण्डलीमा चाहिँ भित्री प्रेम चाहिँ हराएको थियो। अनि जब भित्री प्रेम चाहिँ हामीमा बढ्छ, त्यो बढ्नु पनि आवश्यक छ। म हिजो त्यो युथहरूको रिट्रिटमा जो जो नानीहरू नबोलिकन साइडमा लाग्छ उनीहरूसँग एकछिन एकछिन भए पनि आफै जानेर समय बिताउने प्रयास गरिरहेको थिएँ र उनीहरूसँग मैले गफ गर्दै थिएँ। उनीहरूको दिमाग के साह्रो कस्तो कस्तो कुराहरू सोचिरहेको थियो। हामीमा भित्री प्रेम जाग्नुपर्छ, हामी एकअर्कालाई उत्साह गर्नुपर्छ प्रियहरू। अर्को मण्डलीबाट हामीले के सिक्न सक्छौँ? सफलता भन्दा पनि हामी विश्वासीपन चाहिँ हाम्रो जीवनमा बढाउनुपर्छ। कतिले के गर्यो भन्दा पनि विश्वासको साथमा परमेश्वरलाई साक्षी राखेर तपाईँले मैले काम गर्नुपर्छ। The real riches are the found in Christ, not in comfort. धेरै जस्तो धनीपन चाहिँ संसारको भौतिक कुराले ल्याउन सक्दैन। संसारको सबैभन्दा धनी मान्छे पनि चिन्ता र फिक्रीले डुबेको हुन्छ। संसारको सबैभन्दा धनी मान्छे पनि टेन्सन र फिक्रीले भरेको हुन्छ। तर साँचो धनीपन चाहिँ तब आउँछ जब तपाईँ अनि मेरो समय चाहिँ येशूसँग बित्न थाल्छ।
किनकि तपाईँ अनि म स्वर्गीय जाने निश्चित हुन्छ। मैले चाहिँ किन भनेर सोध्दै थिएँ प्रभुलाई, किन चाहिँ त्यसो भने अनि सेवाकाई गरिराख्नु अनि होइन अरूले कमाउँछन्, अरू धनी हुन्छन्, म चाहिँ नहुनु भन्दा सोधिरहेको थिएँ मैले रिसेन्टली पुरा यो सोधिरहेको थिएँ प्रभुलाई। अनि मैले मेरो के येशूसँग हामी रह्यौँ भने स्वर्गीयको निश्चयता हामीले पाउँछौँ। अनि स्वर्गीय त सुनको सडक पो छ अरे क्या भनेको, अनि धनी त को हुने? अनि त्यो आशिषहरू मैले बोकिरहेको थिएँ दिनमा यो मैले वचन पढ्दै गर्दाखेरि। स्वर्गीयको निश्चयतालाई लिनुहोस् प्रियहरू, स्वर्गीय जानलाई कन्फर्म हुनुहोस्। यो मण्डली जस्तो नहुनुहोस् जुन मण्डलीले चाहिँ सबै कुरा चर्चमा गरेको थियो। तपाईँको यो के अरे सुवर्णको मण्डलीले सबै थोक, एफिससको मण्डलीले सबै थोक गरेको थियो, कडा परिश्रम गरेको थियो होइन। उनीहरूले झुटो शिक्षकहरूलाई उनीहरूले ए हुँदैन यो सत्य कुरा गर्नुपर्छ भनेको थियो, तर उनीहरू बिचको प्रेम चाहिँ हराएको थियो। हामी त्यस्तो हुनु हुँदैन।